रवि लामिछानेको तत्कालीन रूपमा चाहिँ अहिले अब अदालतमा जुन हिसाबले उहाँको के अरे दुईटा मुद्दा चलेकोमा उहाँको सम्पत्ति शुद्धिकरण लगायतको मुद्दामा चाहिँ अब फिर्ता गर्ने तरिकाले छिट्टै नै अब लास्ट पेशी भनेर तोकिएको छ नि यतिखेर, होइन? चैत 1 गते नै आउनुपर्ने कारण के हो त्यो खासमा चाहिँ?
त्योभन्दा अगाडि नै आउनु पर्थ्यो, त्योभन्दा अगाडि त मुद्दै पर्नु पर्ने थिएन। किनभने रवि लामिछाने एकजनाले मात्रै शुद्धिकरण गर्नुपर्ने, देउपा दम्पतिको घरमा 13 अरब रुपियाँ डढ्दाखेरि सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने, थुप्रै महलहरू डढ्दाखेरि केपी शर्मा ओलीले गर्नु नपर्ने, अरूले चाहिँ कसैले सम्पत्ति शुद्धिकरण गर्नु नपर्ने, एउटा रवि लामिछानेलाई मात्रै सबैले ठुङ्नु पर्ने, एउटा रवि लामिछानेले मात्रै सम्पत्ति शुद्धिकरण गर्नुपर्ने, जुन कुरा नेपाली जनतालाई चित्त बुझेन र दुई तिहाईको सरकार बनाएर पा भ्यागुतो पछारे जस्तो पछारे नै जनताले, त्यसकारण निसाफ पाउँछन्।
भनेपछि तपाईँलाई ढुक्क छ, भोलि नै लगभग फैसला आउँछ भन्ने कुरा तपाईँलाई लाग्छ?
आएको राम्रो, आएन भने
ए भोलि फैसला आयो भने तपाईँको रवि लामिछानेले अब प्रधानमन्त्री बन्नको लागि पूर्ण रूपमा क्लिन चिट पाउँछ, अब बालेनमाथि खतरा भयो उसो भए।
त्यो त मान्दिनँ, किन रवि भनेको त्यस्तो अनैतिक मान्छे होइन। रवि लामिछानेले बालेन शाहलाई ल्याएको कारणबाट मात्रै त्यत्रो मत आएको हो, यो सर्वसाधारण सबैलाई थाहा छ।
हो, होइन, अन्य विषय थाती राखेर भोलि नै गर्नुपर्ने कारण चाहिँ किन त फेरि?
उसले घात गर्दैनन्।
अब फेरि एक तपाईँको चाहिँ भोलि एउटा मात्रै पेशी तोकिएको छ, अन्तिम पेशी भनेको छ, त्यो कहीँ हुन्छ फेरि?
यसो छ, पहिला पहिला चाहिँ के हुन्थ्यो भने यसलाई चाहिँ थुनिराख्नु है भनेर राजनीतिक दलहरूले इसारा गर्दाखेरि अदालतहरू चल्थे, हाम्रा महान्यायाधिवक्ताहरू चल्थे, पुलिस प्रशासन चल्थ्यो, ब्युरोक्रेसी चल्थ्यो, अख्तियार चल्थ्यो, यसको फाइल खोल्नु, यसको नखोल्नु, यसको दबाउनु भन्दा हुन्थ्यो। तर अब ती दिनको अन्त्य भएको हो। अब नेपालमा सुशासन आउँछ भन्ने हामीलाई विश्वास लाग्या हो, भ्रष्टाचारको अन्त हुन्छ भन्ने लाग्या हो, नेपाली युवा जागेको अवस्था, युवा प्रधानमन्त्री भएको अवस्था भएको हुनाले रविलाई मात्रै अन्याय नपरोस्। प्रमाण छ थुन, प्रमाण छैन भने फैसला गर्न ढिलो किन गर्यो? भोलि नै फैसला हुनुको मतलब रवि प्रधानमन्त्री हुन् र यिनीहरूको बिचमा कन्फ्लिक्ट पार्न पाए हुन्थ्यो भन्ने दुष्प्रयास गर्नेहरू तिमीहरूको निद हराम मेरो यही इन्टरभ्यूबाट होस्। 5 वर्ष बालेन प्रधानमन्त्री हो यो मुलुकको, तिमीहरूले फाटो पार्न सक्दैनौ।
भनेपछि तपाईँले अब यो हिसाबबाट डिक्लेयर गर्दै गर्दा नि सुरुमा हजुरले अघि भन्नुभयो स्टार्टिङमा रवि लामिछाने चाहिँ अन्यायमा पर्नुभयो भनेर भन्नुभयो, के अदालतले तपाईँको कुनै पनि प्रमाण कुनै पनि नाजिर नटेकिकन अहिलेसम्म कारवाही गरेको हो त उसो भए?
त्यसो भए
काहीँ न काहीँ प्रमाण त छ होला नि त, त्यो धरातलमा टेकेर दाल में कुछ काला है भन्छ नि हजुरको, त्यो भएर नै त अहिलेसम्म थुनेको होला अथवा कारवाही गरेको होला, धरौटी बुझाउन लागेको होला नि त।
यसो छ हो, यदि प्रमाण छ भने प्रमाण पुर्याइदिनु, जेलमा जाकिदिनु, सम्मानित अदालतलाई म सलोट गरिदिन्छु।
अहिले
मलाई अपराधीलाई छोड भने होइन,
राम सर अहिलेसम्म त राखेकै हो नि, अस्ति भर्खर त धरौटीबाट छोडे होइन र?
होइन, अहिले भर्खरै सरकार परिवर्तन भएको हो नि त। हिजो त सिन्डिकेटमा थियो अदालत, मेरो उसको इसारा अनुसार मात्रै निसाब हुन्थ्यो। अहिले उनको पत्ता साफ भयो, बल्ल नेपालमा निसाब हुने भयो।
अब नयाँ नयाँ सरकारको सिन्डिकेटमा चल्न खोज्न भन्नुभएको तपाईँले?
त्यसरी बुझाउ न, नयाँ सरकारको सिन्डिकेटमा नचल, निसाब अदालतले निसाब देऊ, पुलिस प्रशासनले त्यही अनुसारको काम गर, विद्यार्थीहरू राजनीति भन्दा पनि पढाइमा लाग, किनभने अन्तिम इच्छा भने के हुँदो रहेछ भन्दा देश लुट्ने हुँदो रहेछ। त्यो अगाइसक्यो होला। अरू अमेरिकामा विद्यार्थीले राजनीति गर्नु नपर्ने, बेलायतमा गर्नु नपर्ने, अस्ट्रेलियामा गर्नु नपर्ने, हाम्रो क पढ्न जान छैन, एमाले भन्ने, काङ्ग्रेस भन्ने, माओवादी भन्ने, कति साह्रो विसङ्गतिमा फसेको रहेछ हाम्रो मुलुक। यसबाट उम्क। भोलि फैसला भएर निसा पायो भने पनि रवि लामिछानेले बालेन शाहलाई नै प्रधानमन्त्री तोकेका हुन्, प्रधानमन्त्री ऊ नै हुन्छन्। अब दाउ दलहरूको दाउ चाहिँ के छ भने रविलाई निसाब दिएर भए पनि यिनीहरूमा झगडा पारौँ, बालेन्द्र शाह के अरे रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउन पाए चाहिँ झगडा सुरु हुन्थ्यो। हामी जस्तै कुक एउटा हड्डीका लागि सबै कुकुरहरू आएर झम्टिन्थे भन्ने खेल होला, त्यो मिस्टेक गर्दैनन्, नझुकिनु।
पक्कै पनि तपाईँको भनौँ न यो तरिकाले अहिले हजुरले भन्दै गर्दाखेरि अब अहिले त दलहरू सबैजना बाहिर छन् होइन, चुनावको माहौलले बढारिसकेको अवस्था छ।
हजुर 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 हजुर
अब हजुरले अन्याय पर्यो भन्दै गर्दाखेरि जस्तो भनौँ न रवि लामिछानेजीलाई चाहिँ अन्याय नहुने, अब जो जो सहकारीमा ठग्या छन् नि तिनीहरू चाहिँ अन्यायमा परेका छैनन्।
हो, त्यसकारण सहकारी पीडकहरू एमालेमा छन्, सहकारी पीडकहरू ठगेर भाग्नेहरू काङ्ग्रेसमा छन्, माओवादीमा छन्, राप्रपामा पनि होलान्, अरू दलमा पनि होलान्। सबै सहकारी पीडितहरूको सम्पत्ति जफत गर, सबै पीडकहरूलाई पक्ड, जेलमा कोच, सम्पत्ति जफत गरेर हुन्छ कि के हुन्छ, सबै सहकारी पीडितहरूको पैसा फिर्ता देऊ, पाप लाग्छ।
नयाँ बन्ने सरकारले, बालेन सरकारले सबभन्दा सुरुवात अगाडि रवि लामिछानेबाटै गर्छ होला होइन? यसरी मानौँ राम सर। रवि लामिछानेजी तपाईँको चाहिँ उहाँ आफै जोडिनु भएको छ, 5 ठाउँमा मुद्दा परेको छ। उहाँको श्रीमती निकिता सत्यसाई सहकारीमा ठगी केसमा पर्नुभएको छ, उहाँको पनि सुरुवात हुन्छ, डिपी अर्यालको पनि सुरुवात हुन्छ, सबैजनाको लगभग लगभग तपाईँको कविन्द्र बुर्लाकोटीको नि अब दिन गन्ती सुरु भयो भन्दा हुन्छ।
नेपालमा भएका सहकारी पीडितहरू जोसुकै होस्, बालेन्द्र शाहको श्रीमती नै भयो र सहकारी ठगेकी छन् भने पनि उम्किन पाउनु हुँदैन।
आहा
किनभने मैले कसैको पक्ष या विपक्षमा बोल्दिनँ, निसाफको लागि बोल्ने हो।
हजुर हो हो
जति पनि सहकारी पीडितहरू छन्, पीडितहरूले आफ्नो पैसा ब्याज सामा ब्याजसहित पाउनु पर्यो। पीडकहरूलाई कोच्ने ठाउँ छैन। त्यहाँ माथि मैले जग्गा एउटा त्यो एक ठाउँमा 5000 रोपनी जग्गा पत्ता लगाएको छु, सस्तोमा भाडामा पाउँदो रहेछ।
ए हजुर हो
तार बेर घेर्ने र उनीहरूलाई हेरे बापत 5 रुपियाँ फिस लिने, उनीहरूलाई खाना बिहान र बेलुका दाल र भात दिने, अनि कसै कसैलाई चाहिँ त्यो यस्तो ठर्रा खाने बानी छ अरे, बेलुकासम्म अब कानुनले दियो भने आधा गिलास दिने पुरानो बानी, एउटा बिँडी, एउटा बिँडी। राधाकृष्ण मैनालीले त्यही लेख्नु भएको छ।
ए हजुर त्यो बनाएर तपाईँले अब त्यो म्युजियमको टाइपको चाहिँ
मैले किन गर्नु र जनताले गर्छन्, म त को हो र?
भनेपछि तपाईँको भनौँ न अबको 100 दिनमा जनताले रासोपाले भनेको घोषणापत्र अनुसार चाहिँ अब 100 दिनमा सहकारीको बचत फिर्ता हुन्छ, सुरुवात हुन्छ भन्दै गर्दाखेरि अब हुने सम्भावना देख्नुहुन्छ?
देख्छु उनीहरूले फिर्ता गराउँछन्। अब 100 दिनसम्म पनि हाई गरेरै बसे, आ मुख बारेर बसे भने यत्रो हरियो झिँगा मुख पस्छ र समाप्त हुन्छन्।
रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि पहल किन गर्नु भएन? एक बालेन शाहको तपाईँको चाहिँ काठमाडौँमा सबभन्दा बढी सहकारी ठगी भएको छ, धेरै मान्छेहरू पीडित छन् तपाईँको, त्यहाँको मान्छेले न्याय किन पाएन? उहाँ पनि त अभिभावक हो थियो नि त होइन र भने।
तपाईँले पहल गरेनन् भन्नुभयो, त्यही पहल गरेकै कारणबाट रविले जेलमा जाकिएको कुरा कसरी बिर्सिनुभयो? 28वटा फाइल खुल्दै थिए, त्यसै कारण रविलाई ताकी ताकी कहिले पोखरा कहिले रूपन्देही पुर्याएको कुरा बिर्सिनुभयो।
आफू पनि त सामेल रहेछ नि त, त्यो कुरा उहाँले बिर्सिनु भयो नि त।
कुन चाहिँ प्रमाणबाट?
उहाँले तपाईँको चाहिँ अब त्यहाँ हजारौँको सङ्ख्यामा चेक काट्नु भएको छ सहकारीबाट
त्यो होइन, तपाईँसँग त्यतिका प्रमाण छन् भने दिनु न अख्तियारमा, दिनु न अहिलेको सरकारलाई।
अलरेडी दिइसकेको छ त सरकारलाई।
हो, प्रमाण अहिलेसम्म नजुटेर छुट्या हुन्, प्रमाण छ भने जाकी हुन्, मलाई केही मतलब छैन।
गगन थापाजीले पनि तपाईँको प्रमाण सो गर्नुभयो केही?
यस्तो गर्नुभएको थियो संसदमा, तर पछि माफी माग्नुभयो, मैले गल्ती बोले रवि, तिमीलाई मैले गल्ती बोलेको कारणबाट मेरो आज हविगत भयो भनेर घुँडा टेकेर रुँदै गरेका छन् अरे गगन थापा।
आहा आहा
बुझ्नुभयो?
राम सर, तपाईँले भनौँ न अब यतिखेर बालेन सरकारले चाहिँ अब एकदमै सुशासन ल्याउँछ, देशको विकास भन्दै गर्दा
तपाईँ हाम्रो चाहिँ रोल छ कि छैन?
हाम्रो पनि छ, सबैको छ।
बालेनलाई मात्रै छोडिदिने, हामी चाहिँ उसको चाहिँ कैँची मात्रै काट्दै खोज्ने, उसका विकनेस मात्रै खोज्दै जाने कि राम्रो काम गर्न खोज्यो भने सहयोग गर्ने नेपाली नागरिकको पनि त केही दायित्व त होला।
अब फोहोर व्यवस्थापन गर्छु भनेर उहाँले हिजोको दिनमा तपाईँ कुराकानी गर्नुभएको थियो। फोहोर व्यवस्थापन कतिको भयो, साइन्टिफिकली कतिको भयो, प्राङ्गारिक मल बन्यो कि बनेन, के छ तपाईँले यो अपडेट छ हजुरको विषयमा, यो विषयमा?
मैले बालेन शाह मेयर हुनुभन्दा अगाडिको काठमाडौँ देखेको हो। फोहोरका डङ्गुरबाट गनाउने त्यो गन्धले मास्क लगाएको हो, भन्किने झिँगा धन धपाउँदै हिँडेको हो। अरू नै थिए वडा अध्यक्षहरू अरू पार्टीका, काम गर्न दिएका थिएनन्, अवरोध थियो। त्यसका बावजुद हेर्न लायकको काठमाडौँ बनाएका देख्ने आँखा यिनै हुन्। त्यो अरू कसैको होइन, बालेन शाहको योगदान हो। बालेन शाहको त्यो भित्रको स्पिरिट जागिरहोस्, रवि लामिछानेजी र उहाँको बिचमा कन्फ्लिक्ट कहिल्यै पनि नपरोस्, नेपाल आमाको जय होस्। आज धेरै बोले,
अब यति नै गरौँ, अलिकति लामो जाउँ न, तपाईँको केही समय बोलौँ न अब।
बोलौँला नि अर्को दिन, भोइसै बस्ने गरी त किन बोल्नु र?
ल हस्, छोटो मिठो संवादको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank.
ल।